नमस्ते, गुड मर्निङ सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई आज 155औं दिनमा फेरि पनि स्वागत छ। जय देश जय खेल भन्दै लागौँ आजको नयाँ जानकारीतिर। दर्शकबिन, यो हाम्रो ब्लक ए भने यो ब्लक एमा अहिले यो डबल जाली बुनिसकेपछि साइडबाट चाहिँ यसरी डन्डीहरू बाँधेर एउटा प्याराफिटको आकार लिन सुरु गरेको यो ब्लक एले यो सँगसँगै साइडबाट अब फर्मा फ्रेमहरू राख्ने काम पनि सँगसँगै सुरु हुनेछ भने यो सँगसँगै अन्तिम ढलानको लागि अन्तिम ब्लक ए हो, जुन यसमा पनि एउटा ठुलो जनशक्ति खटिसकेको छ भने यो सँगसँगै यो प्याराफिटको निर्माण कार्य चाहिँ समापन हुनेछ र ढलान पनि अन्तिम हुनेछ भने यसपछि चाहिँ यसको फर्मा फ्रेमहरू निकाल्ने र त्यसपछि चाहिँ यसमा कुर्सी जडानको लागि अन्य कामहरू अगाडि बढ्नेछ। साथै यो ढलान सम्पन्न B block, C block, D block, E र एफमा चाहिँ अहिले यो कुर्सीको लागि कामहरू अघि बढिसकेको छ भने बी ब्लकमा पनि फर्मा फ्रेमहरू सबै निकालिसकेको अवस्था छ भने यो सँगसँगै यसमा अब सरसफाइको काम अगाडि बढ्ने, साथै सी ब्लकमा चाहिँ ढलान सम्पन्न भइसकेपछि फर्मा फ्रेमहरू निकालेर त्यसमा चाहिँ रेलिङको काम पनि भइसकेको छ र हुने कार्यक्रम जारी छ भने बाँकी त्यसमा अहिले फिनिसिङको काम, प्लास्टरको काम, चिल्याउने काम अगाडि बढेसँगै पानीले बाधाहरू नगरोस् भनेर त्यसमा तिरपाल र सेतो प्लास्टिकले कभर गरिएको अवस्था पनि छ भने बाँकी सिडिई ब्लक चाहिँ टोटली कम्प्लिट भइसकेको अवस्थामा छ भने त्यसमा कुर्सी राख्नुको लागि पनि यो कुर्सीको लेआउटमा पोइन्ट दिइसकेको अवस्था छ। यो ढलान हुनु अन्तिम ए ब्लकमा चाहिँ डबल जाली बुनिसकेसँगै रड बाँध्ने काम अगाडि बढिसकेको र यो रडले चाहिँ एउटा प्याराफिटको आकार लिने काम पनि अगाडि गइसकेको देखिन्छ भने दर्शकबिन, काम चाहिँ एकदमै तीव्र र द्रुत गतिमा गएसँगै यो काम सकिएसँगै यसमा फर्मा फ्रेमहरू राखिनेछ र यो फर्मा फ्रेम राखिसकेपछि यसको लेभलहरू चेक गरेर अन्तिम ढलानको लागि अगाडि बढ्नेछ यो ब्लक ए भने मौसमले साथ दिएको खण्डमा दर्शकबिन आज यो फर्मा फ्रेमहरू सबै राखिसकेपछि भोलि अन्तिम ढलानको लागि यो ब्लक ए चाहिँ जाने देखिन्छ। दर्शकबिन, यो हाम्रो पूर्व मोहडातिर भएको यो प्यारापिट भने यसमा अहिले रेलिङको फिनिसिङको काम सँगसँगै प्लास्टरको काम भइरहेको र अन्य काम चाहिँ कुनै पनि अहिले नयाँ अपडेट नरहेको यो इस्ट जोनतिरको प्यारापिटको भागमा। रेलिङको काम चाहिँ अलमोस्ट सकिसकेको र अहिले यो रेलिङ गरेको भागमा चाहिँ वेल्डिङ गर्ने काम र यसलाई चाहिँ ग्राइन्डिङले चिल्याउने काम भइरहेको छ भने यसको पछाडिपट्टि चाहिँ जुन अब हाम्रो यसमा ड्रेसिङ रुमहरू अब अन्य सटरहरू बन्नेछ त्यसमा चाहिँ अहिले त्यो एरियामा प्लास्टरको काम भइरहेको देख्न सकिन्छ भने अरू चाहिँ त्यस्तो नयाँ अपडेट कुनै पनि नरहेको जानकारी गराउन चाहे सम्पूर्ण क्रिकेट प्रेमी खेलप्रेमी साथीहरूलाई। दर्शकबिन, यो हाम्रो इस्ट जोनतिरको प्याराफिटको पछाडिको भाग भने यसमा अहिले रेलिङको काम सँगसँगै प्लास्टरको काम भइरहेको छ भने यसरी खटहरू बाँधेर भित्रैसम्म चाहिँ पुरै बिमहरू यसरी यो प्लास्टर गरेर काम फिनिसिङतिर लगिसकेको यो इस्ट जोन पछाडिको दृश्य। अहिले काम एकदमै तीव्र र द्रुत गतिमा गइरहेको यो भागमा चाहिँ दुईवटा ब्लक छ र यो दुईवटै ब्लकमा चाहिँ दुईवटा टिम प्लास्टर गर्ने टिमले चाहिँ काम अन्तिमतिर लैजाँदै हुनुहुन्छ र काम फिनिसिङतिर गइरहेको छ भने यसरी बाँसको खटहरू बाँधेर साइडको बिमहरू सहित भित्रको यसरी कुना कुना काप्चा काप्चामा चाहिँ प्लास्टरको काम भइरहेको छ। दर्शकबिन, यो हाम्रो पूर्वी मोहडाको साइडमा रहेको यो फ्लड लाइटको फाउन्डेसन भने अहिले चाहिँ फ्लड लाइटको काम चाहिँ खासै कुनै पनि भइरहेको छैन भने एउटा त्यो पाइलिङ बिम बनाउने काम चाहिँ भइरहेको छ, जुन यो फाउन्डेसनको चारवटै भागमा राखिनेछ भने यो अगाडि नै राख्नुपर्ने, तर त्यो चाहिँ अगाडि नराख्दाखेरि फेरि दोस्रो चोटि बनाएर अब यसलाई माटो अलिकति खनेर राखिनेछ भने साथसाथै आज 155औं दिनको शुभ बिहानीमासम्म कुनै पनि नयाँ अपडेट फ्लड लाइटको हाइमास्ट पोलको नआएको र यो त्रिवी क्रिकेट मैदानमा पुगिसकेको अवस्था पनि छैन भने अझै मेरो विचारमा एक हप्ता लाग्नेछ हाइमास्ट पोल त्रिवी क्रिकेट मैदानमा आउनु भने। अहिले यसको काम भनेको यो केबलहरूलाई अन्डरग्राउन्ड गरेर दर्शकबिन यो पावर हाउससम्म चाहिँ छोडिएको अवस्था छ। यो चाहिँ फ्लड लाइटको फाउन्डेसनको साइडमा राख्ने पाइलिङ बिम भने यसको आज अस्तिसम्म यो छेउमा ढलान भएको थियो। यसलाई स्ट्यान्ड बाई राख्नुको लागि यो फर्मा फ्रेमहरू चाहिँ नबिग्रियोस् र नढलोस् भनेर पहिला मुनिको यो भाग ढलान भएको थियो भने आज माथि यसरी फर्मा फ्रेमहरू राखेर यसको ढलानको काम अगाडि बढिसकेको छ भने यो चाहिँ एउटा फाउन्डेसनमा चारवटा यो पाइलिङ बिम राखिनेछ भने अहिले यो त्रिवी क्रिकेट मैदानमा चारवटा यो निर्माणाधीन फाउन्डेसनको साइडमा राखिने पाइलिङ बिम। अब काम सकिँदै गर्दा यसरी डन्डीहरू यो बाङ्गो टिङ्गो डन्डीहरूलाई सिधा पार्ने र यो काममा यो युज आउने डन्डीहरूलाई युज गर्ने र बाँकी यसो सानसानो पिस टुक्राहरू फर्मा फ्रेमहरूको डन्डीको टुक्राहरू चाहिँ साइडबाट कलेक्सन गर्ने काम पनि सुरु भइसकेको छ भने अब काम पनि अन्तिम चरणतिर गइसकेको छ। बाटो एकदमै हिलामे छ र एकदमै हिलो नै हिलो र यो हिलोले सास्ती भोग्नु परेको यो यसपटकको यो प्यारापिट निर्माण कार्यमा चाहिँ एकदमै सास्ती भोग्नु परेको यो टिमले, यो कम्पनीले। तर पनि यो कम्पनीलाई धन्यवाद दिनैपर्छ, यस्तो हिलोमा यस्तो मौसमसँग च्यालेन्ज गर्दै अघि बढ्दै काम चाहिँ फाइनलतिर आइसकेको छ, पुगिसकेको छ। साथै लागौँ अब एकचोटि कुर्सीतिर भने कुर्सीको लागि अहिले फिटिङ र जडानको काम कुनै पनि भइरहेको छैन भने यो कुर्सी फिटिङ र जडान गर्ने टोली चाहिँ घर गएको र अब यो जुन आउन सामान बाँकी छ यसको फिटिङ र जडानको केही सामान चाहिँ अपुग भएको कारणले गर्दा बाँकी आउने क्रममा रहेको कुर्सीहरूसँगै अन्य सामग्रीहरू पनि आउने र त्यो सँगसँगै यो कुर्सी र फिटिङको जडान गर्ने टिम पनि आउने भन्ने जानकारी छ भने सुनौली नाकामा आइपुगेको कुर्सी झन्डै एक हप्ता भइसकेको छ। हामीले जानकारी पाएअनुसार त्यहाँबाट चाहिँ हिजो अस्ति नै आइपुग्ने भन्ने जानकारी थियो भने आज 155औं दिनको शुभ बिहानीसम्ममा बिहानको 7 बजेको अपडेटसम्ममा हाइमास्ट पोल अथवा कुर्सी पनि आइपुगेको छैन भने आउने क्रम जारी छ। त्यो आइसकेपछि सम्पूर्ण क्रिकेट प्रेमी खेलप्रेमी साथीहरूलाई त्यसको अपडेट पनि गराउने नै छौँ हामी। यो रड बाँध्ने काम चाहिँ आज बिहानैदेखि तीव्र गतिमा गएसँगै रड ओसार्ने बाँध्ने काम, सिधा पार्ने काम चाहिँ सँगसँगै भइरहेको देख्न सकिन्छ भने यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन पुरै रड नै रड, रड नै रड छ, कामै रडको हो भने रड त अभियसली भइ नै हाल्छ।
जुन यो हाम्रो अन्तिम छेउतिरको यो वाल थियो, यो वाल साइडमा पनि ढलान भएको थियो भने यो भागमा ढलान भएको छेउको भागतिर पनि यसरी फर्मा फ्रेमहरू निकाल्ने काम सुरु भइसकेको छ भने काम पनि अन्तिमतिर गइसकेको र अहिलेको सिजनको लागि जुन हाम्रो देखिएको यो वाल छ अहिले चाहिँ यो यत्तिकै हुनेछ। यसमा चाहिँ योभन्दा माथि वाल उठ्ने छैन। यसमा अहिलेको सिजनमा छाना पनि हुने छैन भने अहिलेको यो टेन्डरमा यो शौचालयको पनि कुनै पनि काम नरहेको जानकारी गराउन चाहे सम्पूर्ण खेलप्रेमी क्रिकेट प्रेमी साथीहरूलाई। दर्शकबिन, यो हाम्रो ढलान सम्पन्न एफ ब्लकमा भने यो एफ ई र डी ब्लकमा चाहिँ कुर्सी राख्नको लागि लेआउट पनि दिइसकेको र यो रेलिङको काम पनि सम्पूर्ण कम्प्लिट भइसकेको छ भने अहिले यो प्राय ढलान सम्पन्न ब्लकहरूमा चाहिँ रेलिङको कामले एकदमै तीव्रता पाएसँगै सरसफाइको काम पनि अग्रगतिमा तीव्र गतिमा अघि बढिसकेको छ भने बाँकी भनेको दर्शकबिन यो कुर्सी राख्ने काम हो। कुर्सी चाहिँ अलरेडी पहिला नै यो एक नम्बर यो प्याराफिट ब्लकमा चाहिँ कुर्सीहरू राखिसकेको छ भने यो कुर्सी पनि धेरै कुर्सीहरू चाहिँ अन्तिम जडान गर्न बाँकी छ। धेरै कुर्सीहरू ओसारिएको अवस्थामा छ भने प्राय यसमा देखिएको भनेको अहिले रेलिङहरू हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ रेलिङ चाहिँ निकै नै धेरै नै राखिएको, एउटै ब्लकमा दुईटा रेलिङ। जस्तै यो चाहिँ एफ ब्लक हो भने यो एफ ब्लक चाहिँ त्यहाँ फर्मा फ्रेमहरू बिचमा फर्मा फ्रेमहरू ठाडोमा फर्मा फ्रेम देखिएको भागसम्म भने यो बिचमा पनि एउटा रेलिङ छ। सबै ब्लकहरूमा यसरी नै रेलिङहरू राखिएको छ। साइडमा पनि यो रेलिङको लागि पाइपहरू राखिसकेको अवस्था छ भने यो सँगसँगै अब कुर्सी आइपुगेपछि जुन कुर्सी आउन बाँकी छ त्यो कुर्सीहरू आइपुगेपछि दर्शकबिन त्यसमा चाहिँ कुर्सी फिटिङ र जडानको केही सामानहरू आउन बाँकी छ, आउने क्रममा छ भने त्यो आइसकेपछि अब कुर्सी फिटिङ र जडानको काम पनि अगाडि बढ्नेछ र अहिले कुर्सी फिटिङको टिम पनि जडानको टिम पनि घर गएको जानकारी गराउन चाहे सम्पूर्ण खेलप्रेमी क्रिकेट प्रेमी साथीहरूलाई। साथै यस्तै यस्तै नयाँ अपडेट र नयाँ भिडियोको लागि सम्पूर्ण क्रिकेट प्रेमी, नेपाल प्रेमी, खेलप्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। जय देश जय खेल भन्दै आजलाई बिदा भए। सबैजनाको दिन शुभ रहोस्। हस्त नमस्ते। जय देश जय खेल।